अङ्कलको चाहिँ फ्लाइट कोरियाको हो होइन। अनि हाम्रो चाहिँ पालो कहिले हो, चाँडै आयो हुन्थ्यो, हामीहरू पनि नेपाल छोड्ने।
भ्लग हो।
हाम्रो भ्लग। शुभ यात्रा कोरियासम्मको। हेलो हेलो, स्वागत छ। फाइनली आज चाहिँ म एयरपोर्टमा आइपुगेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो अनुहार नपरेको ह्यान्सी केटालाई चाहिँ सब्सक्राइब र लाइक कमेन्ट सेयर गरेर चाहिँ साथ दिनु है त। अरूभन्दा पनि सब्सक्राइब गरेर चाहिँ एकदमसँगले साथ दिनु है त। र आज आउनुको विशेष कारण चाहिँ यहाँ मेरो साथीको चाहिँ अङ्कललाई चाहिँ फ्लाइट गर्ने हो होइन। फ्लाइट गर्नु चाहिँ आएको, अङ्कलको फ्लाइट चाहिँ अलिक भरेछ, एयरपोर्टमै गएर भेट हुने हो हाम्रो। म चाहिँ गेटबाट भित्र छिरिसकेको छु। ठक्क अहिले चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइयो है। यहाँबाट चाहिँ अङ्कललाई भेटेर होइन फ्लाइट गर्ने हो। त्यो पर धेरै मान्छे भएकोमा होइन, त्यहाँ गएर चाहिँ अङ्कललाई भेट्ने हो। अब यो जेब्रा क्रसबाट चाहिँ भित्र पस्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ भित्र पस्ने हो अनि अङ्कललाई भेट्ने हो फर्स्ट टाइम चाहिँ। कहिले हो अब हाम्रो पनि दिन, नेपाल छोडेर जाने दिन कहिले हो, चाँडै आइदिए हुन्थ्यो भनेको है। खै कहिले हो अब। सट्टै साथी चाहिँ अघि भित्र पसिसकेछ, म चाहिँ बाहिर नै छु। यताबाट गाडी आइरहेछ, यहीँबाट जाने हो। साथी चाहिँ कता गएछ त खोज्नुपर्ने हुन्छ फेरि होइन। विदाई कार्यक्रमहरू धमाधम चलिरहेको छ। साथी चाहिँ कता गएछ त? मेरो साथी, हेलो, ऊ चाहिँ मेरो साथी हो है।
हेलो, खोइ त खोज्दैछु कहाँ हुनुहुन्छ अब।
अङ्कल आउनुभएछ? अङ्कलले खोज्नु पर्नेछ। आइपुग्नु भयो होला,
आइपुग्नु भयो होला तर कहाँ हुनुहुन्छ
कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा भएन। सबै नेपाल छोडेर जाने मान्छेहरू है। अनि हाम्रो चाहिँ पालो कहिले हो, चाँडै आयो हुन्थ्यो, हामीहरू पनि नेपाल छोड्ने। यहाँ अङ्कललाई चाहिँ खोज्दैछौँ, अङ्कल चाहिँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ। यो भिड हेर्नु न, भिड सबै विदेश जानेहरू हो होइन। अहिले त्रिभुवन एयरपोर्टमा छौँ है त हामी चाहिँ अङ्कललाई खोज्दै। अङ्कलको चाहिँ फ्लाइट कोरियाको हो होइन। अङ्कललाई चाहिँ भर्खर फोन गरेको, अहिले भर्खर आउँदै हुनुहुन्छ अरे। अब एकछिनमा चाहिँ भेट हुन्छ हाम्रो अङ्कलसँग पनि होइन। अब अङ्कलको लागि चाहिँ खादा पनि किन्नु जाने होइन त, होइन ब्रो? हो ब्रो, हो ब्रो, अङ्कलको लागि खादा किन्नु जाने हो। बाहिरी बिदाइ गर्नु पऱ्यो नि त होइन। ल जाउँ बाहिर गएर खादा किनेर आउँ। गर्मी चाहिँ ठिक ठिकै भइरहेछ हौ, पसिनै निकालिदियो क्या गर्मीले। अहिले भर्खरकै गर्मीले भयो पसिना निकालेको। हामी चाहिँ एयरपोर्ट बाहिर आएर खादा खोज्ने क्रममा छौँ होइन। यहाँ खादा अघि चाहिँ धेरै थियो क्या बेच्ने ठाउँ, भर्खर यतापट्टि चाहिँ होइन, उतापट्टि चाहिँ खादा बेच्ने ठाउँ टन्नै थियो। अनि यहाँबाट पनि पस्छ भित्र गेटमा होइन। यो गेटबाट चाहिँ कहाँ पस्छ भने यता पार्किङ गर्ने ठाउँमा पस्छ होइन। यो गेटबाट चाहिँ खादा चाहिँ यहाँ चाहिँ भेटेन, अब अर्कोपट्टि जाने हो। उतापट्टि चाहिँ टन्नै थियो क्या खादा बेच्ने ठाउँ पनि। फाइनल्ली खादा पनि भेटियो जस्तो छ है त। यहाँ एउटा आन्टीले चाहिँ खादा बेच्दै हुनुहुँदो रहेछ है त।
खादा किन्नेमा हामीले चाहिँ पैसा दिएर।
ल पैसा कति हो
200।
दिनु त झिकेर।
हजुर।
हजुर,
हजुर।
अब एकछिनमा हो।
त्यो गोजीमा बोकिराखेको थियो।
खादा पनि भेटियो है त गाइस। ल thank you है आन्टीलाई, thank you. ल खादा भेटेर अब हामी चाहिँ भित्र पस्ने हो। स्पेसल अङ्कलको लागि खादा पनि किनेर भित्रतिर छिर्दैछ फेरि। अङ्कल चाहिँ भित्र आइसक्नु भयो कि जस्तो लागिसकेको छ होइन, तर आउनुभएको छैन होला यति चाँडै चाहिँ। अहिले एकछिनमा आउने कुरा थियो होइन।
गल्ती हो, हिँड्ने बानी हराएछ होइन, मेरो चाहिँ हिँड्ने बानी पटक्कै हराएछ। ल त हाम्रो अङ्कल पनि आइपुग्नु भएछ होइन, यतानिर आएर बस्नुभएको छ अरे। यहाँ कहाँ आउनुभएछ त, खोज्न जाउँ अङ्कलले भिडियो बनाउँदा। ए ल अङ्कलसँग पनि भेट भयो
भन्दै थिएँ। भ्लग हो।
हाम्रो भ्लग। ल त अङ्कल, ल बाई अङ्कल, शुभ यात्रा कोरियासम्मको।
घर बनाउँछु क्या त।
ल हामी चाहिँ अङ्कललाई बिदाई गरेर एयरपोर्टदेखि बाहिर निस्किसकेको छौँ होइन। अब हामी चाहिँ सानो काम परेर फेरि गुवारकोतिर जाँदैछौँ। अनि अब ठिकै छ होइन, राम्रैसँग जानुभयो अङ्कल पनि। अङ्कललाई कोरियासम्मको यात्रा सफल रहोस् होइन, शुभ यात्रा छ।
हामी चाहिँ सट्ट होइन अब एयरपोर्टबाट फर्की पनि सक्यौँ, सट्ट हामी चाहिँ घर जाँदैछौँ होइन आदङबेजी होइन। रुममा पनि आइपुग्नु लाग्यौँ हामी। सट्ट यसो घुमियो एयरपोर्टमा, अङ्कललाई बिदाई पनि गरियो। अङ्कल चाहिँ मेरो अङ्कल हो विदेश गएको चाहिँ, तर आदङबेजी र हामी गएको थियौँ दुई भाइ होइन त आदङबेजी। अङ्कललाई जे होस् बिदाई पनि गरियो, एकछिन आइयो घुमियो, जस मुडलाई फ्रेस पनि गर्यो। धेरै दिन भएको थियो हामी बाहिर पनि ननिस्केको, आज धेरै दिनमा निस्क्यौँ बाहिर। अनि एकछिन त्यहाँ अब यताउता होइन मुड पनि फ्रेस भयो, अङ्कललाई पनि बिदाई गरियो राम्रैसँग जानु। अङ्कलको लगभग 7 बजीको फ्लाइट थियो, उडिसक्नु भयो होला। हामी चाहिँ सट्ट रुम पनि आइपुग्नु लाग्यौँ, यस्तै छ। अनि के कस्तो लाग्छ कमेन्टमा सल्लाह सुझाव दिनु होला होइन। जाँदा जाँदै सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइस। ल आदङबेजी एक दुई शब्द जाओस् न त।
जितेन तामलिङ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Okay bye.
Keep supporting guys.